Hi everyone, welcome to Learn English. आजको यो भिडियोमा हामीले जान्नेछौँ अंग्रेजीमा प्रश्न सोध्न। ओके, तपाईले नेपालीमा त हरेक दिन सोध्ने गर्नुहुन्छ, जसलाई पनि के गर्दैछौ, कहाँ छौ, तिमी को हो, के गर्ने भनेर, हैन? सो यस्ता प्रश्नहरू जुन तपाई डेली बोल्नुहुन्छ त्यस्ता प्रश्नलाई अंग्रेजीमा कसरी सोध्ने त, हैन? हामीले कुन वर्डको प्रयोग गर्ने त प्रश्न सोद्धाखेरि? सो यो भिडियोमा हामीले एकदमै सजिलो तरिकाले सिक्नेछौँ, केही फ्रेजेसहरू जान्नेछौँ, केही प्रश्नहरू जान्नेछौँ जुन हामी हाम्रो डेली लाइफमा बोल्ने गर्छौँ र सँगै प्रश्न सोध्नको लागि जान्नुपर्ने वर्डहरूको पनि प्र्याक्टिस गर्नेछौँ र कुन वर्ड चाहिँ हामीले कति बेला प्रयोग गर्ने त त्यो पनि जान्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईँ भिडियोको एन्डसम्म नै रहनुहोला। ओके, सो सुरु गरौँ। Let's get started. के गर्ने, के गर्ने भन्नु पर्यो। What to do, what to do, के गर्ने, what to do. के हेर्ने, के हेर्ने, what to see, what to see. के जान्नु छ, what to know, what to know. के भन्ने, what to say, what to say. के खाने, what to eat, what to eat. अगाडि के, what next, अथवा अर्को के, what next, what next. उसको बारेमा के, what about him, what about him. के खाना पकाउने, what to cook, what to cook. के अध्ययन गर्ने वा के पढ्ने, what to study, what to study. म नै किन, why me, why me. म किन हुन्न, म किन हुन्न, why not me. म किन होइन, हैन, why not me. अब किन, why now, why now. उसलाई किन, उसलाई किन, why him, why him. तिनीहरू किन, why them, why them. तिमी किन, why you, why you. हामी किन, why us, why us. किन जाने हो, why to go, why to go. यो के हो, who is it, who is it. तिमी को हौ, who are you, who are you. ऊ को हो, who is he, who is he. म को हुँ, who am I, who am I. म को हुँ। तिनीहरू को हुन्, who are they, who are they. को हाँस्दैछ, who is laughing, who is laughing. अब को, who now, who now. कहाँ जाने, where to go, where to go. कहाँ खेल्ने, where to play, where to play. कसरी जाने, how to go, how to go. यो कसको हो, whose is this, whose is this. त्यहाँ को छ, who is there, who is there. कहिले जाने, when to go, when to go. कहिले खाने, when to eat, when to eat. कसरी सुरु गर्ने, how to start, how to start. कति फोहोर, how dirty, how dirty. तिम्रो हिम्मत कसरी भयो, how dare you, how dare you. तिम्रो परिवारलाई कस्तो छ, how is your family, how is your family. तपाईलाई के मनपर्छ, what do you like, what do you like. तपाईको घर कति टाढा छ, how far is your home, how far is your home. तपाईको नियत के हो, what is your intention. तपाईको मनसाय के हो, नियत के हो, हैन, सोध्नु पर्यो, what is your intention. तिमी किन सुन्दैनौ, why don't you listen, why don't you listen. यो सबै के बारेमा हो, what is it all about, what is it all about. तिमी कहिले जान्छौ, when will you go, when will you go. तिम्रो स्वास्थ्य कस्तो छ, how is your health, how is your health. तपाईले कति पैसा खर्च गर्नुभयो, how much money did you spend, how much money did you spend. तपाईले कति पैसा खर्च गर्नुभयो, How much money did you spend? Okay, यो के हुन् त यी छोटा छोटा प्रश्नहरू जुन हामी हाम्रो डेली लाइफमा हरेक दिन बोल्ने गर्छौँ। How, when, हैन? हामीले धेरै यो भिडियोमा हामीले के जान्नुभयो त डब्लुएच वर्डबाट प्रश्नहरू स्टार्ट भएका। डब्लुएच क्वेसन भनेको के हो त? इन्फर्मेसन क्वेसनहरू हुन्। ओके, जस्तो कि यसले चाहिँ who, what, where, when, why, how, हैन, र कुनै स्पेसिफिक इन्फर्मेसनको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। यसको एन्सर चाहिँ यस अथवा नोमा आउँदैन। तपाईँले चाहिँ के कारणले भयो यसको तपाईँले प्रपर तरिकाले चाहिँ एन्सर दिनुपर्ने हुन्छ। एउटा कोही यस नो क्वेसन हुन्छ जुन तपाईँले यस अथवा नोमा दिन सक्नुहुन्छ, जुन चाहिँ हेल्पिङ भर्बबाट चाहिँ प्रश्न सोधिएका हुन्छन्, हैन। डब्लुएच क्वेसनबाट सोधिएका प्रश्नमा तपाईँले यसको प्रपर तरिकाले चाहिँ एन्सर दिनुपर्ने हुन्छ। यसको स्ट्रक्चर कसरी सोधिन्छ त? WH word plus auxiliary verb plus subject plus main verb plus object. Okay, जस्तो example, where do you live भन्दा चाहिँ I live in Kathmandu, म काठमाडौँमा बस्छु। तिमी कहाँ बस्छौ भन्दा चाहिँ मैले काठमाडौँमा बस्छु भन्नु पर्यो नि त। यसको यस र नोमा त हामीले उत्तर दिन मिल्दैन। यसको तपाईँले चाहिँ प्रपर तरिकाले चाहिँ एन्सर दिनुपर्ने हुन्छ। So why are you late? I miss the bus. What is your favourite food? My favourite food is momo, हैन। सो यसरी तपाईँले चाहिँ एन्सर दिने क्वेसन सोध्नु पर्यो भने चाहिँ डब्लुएच रिलेटेड चाहिँ क्वेसन सोध्नु पर्यो। अब हामीले सबै डब्लुएच वर्डको क्वेसन सोध्नको लागि स्टार्ट हुने वर्डहरू जानौँ र कति बेला चाहिँ के को लागि चाहिँ प्रयोग गर्छौँ त। ओके, एकदमै महत्त्वपूर्ण। Who, WHO who, who भनेको को, कसले, युज्ड फर पिपल, कसको लागि त कुनै व्यक्तिको लागि चाहिँ, कसले, कसको, मान्छेहरूलाई सोध्नको लागि चाहिँ हुको प्रयोग गरिन्छ। जस्तो who is your best friend, तिम्रो सबैभन्दा राम्रो साथी को हो? Who is your best friend. Who is your favourite teacher, तिम्रो सबैभन्दा राम्रो हैन मनपर्ने त्यो शिक्षक को हो, हैन। सो तपाईँले हु is he, ऊ को हो, को कसले भनेर सोध्नु पर्यो भने चाहिँ। ओके, वेयर भनेको कहाँ, युज्ड फर प्लेसेस, कुनै स्थानहरू, ठाउँहरू, लोकेसनहरूलाई कहाँ भन्न सोध्न तपाईँले यदि सोध्दै हुनुहुन्छ, जस्तो कहाँ जाँदैछौ, हैन, वेयर are you going, कहाँ जाँदैछौ, तपाईँले म बजार जाँदैछु भन्न सक्नुहुन्छ, म बाहिर जाँदैछु, I am going market, I am going to market, I am going outside, हैन। यसरी तपाईँले चाहिँ एन्सर दिन सक्नुहुन्छ। जस्तो वेयर भनेको कहाँ, लोकेसन सोद्धाखेरि चाहिँ हामीले प्रयोग गर्ने ठाउँ, स्थान। वेयर do you live, तिमी कहाँ बस्छौ? I live in, कहाँ बस्नुहुन्छ तपाईँ? काठमाडौँ बस्नुहुन्छ, बुटवल बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ? पोखरा बस्नुहुन्छ, हैन। सो तपाईँले चाहिँ सोध्नु पर्यो कहाँ भनेर सोद्धाखेरि चाहिँ। ओके, वेयरको प्रयोग गर्ने। What, what भनेको के, to ask about things or information, कुनै कुराको लागि अथवा तपाईँले केही जानकारी लिनु पर्यो, हैन, तिम्रो नाम के हो भनेर, अब उसको नाम के हो भनेर तपाईँले जानकारी लिनु पर्यो भने चाहिँ वाटको प्रयोग गर्ने, के भनेर। What are you doing, तिमी के गर्दैछौ, हैन। म टिभी हेर्दैछु, I am watching TV, I am playing football, हैन, I am looking something, म केही हेर्दैछु, अथवा तपाईँले जे पनि अब के गर्दै हुनुहुन्छ त त्यो तपाईँले चाहिँ बताउँदाखेरि चाहिँ। ओके, when भनेको कहिले, टु आस्क अबाउट टाइम, कुनै समयको बारेमा, तिम्रो त्यहाँ एक्सिडेन्ट भएको कहिले हो, हैन, तिमी बिरामी कहिले भयो, तिमी कहिले आउने, तिमी कहिले गयौ, हैन। सो कहिले भन्न कुनै समय रिलेटेड क्वेसन सोध्नु पर्यो भने चाहिँ वेनको प्रयोग गर्ने। So when is your birthday, when is your birthday, तिम्रो जन्मदिन कहिले हो। वाइ, किन, किन, हैन, कारण, रिजन अर पर्पसेस। ओके, जस्तो कि किन, तिमी किन रोइरहेको, तिमी किन हाँसेको, तिमी यहाँ किन आयो, तिमीले किन यस्तो गर्यौ, हैन। यस्तो किन भनेर तपाईँले जुन कारण सोध्नुहुन्छ नि, एउटा कुनै घटना घट्यो, अब तपाईँले चाहिँ किन यस्तो भयो त भनेर चाहिँ त्यसको रिजन, त्यसको के हो त, त्यसको उद्देश्य के हो त, हैन, बारेमा तपाईँले कारण सोध्न जान्नु मन लाग्यो भने चाहिँ वाइको प्रयोग। जस्तो why are you late, तिमी किन ढिलो भयो, अब बस छुट्न सकेको हुन्छ अथवा केही अरू रिजन हुनसक्छ, सो तपाईँले त्यसको रिजन बताउनु पर्यो, हैन, एन्सरमा चाहिँ। So why are you late, तिमी किन ढिलो भयो। हुज, हुज भनेको कसको, कसको भन्ने चाहिँ अबाउट ओनरसिप, हैन, स्वामित्वको बारेमा सोध्नु पर्यो। ओके, जस्तो हुज बुक is this, यो किताब कसको? तपाईको हातमा किताब छ, तपाईले त्यो किताब कसको हो त, हैन? ओनरसिप को हो त सोध्नु पर्यो। Whose book is this? अथवा यो घर कसको हो? तपाईले कुनै घरको मालिकको बारेमा सोध्नु पर्यो, यो घर कसको होला त भनेर, हैन? Whose house is this? यो घर कसको हो? ओके, कुनै ओनरसिप, कुनै मालिक अथवा स्वामित्वको बारेमा सोद्धाखेरि चाहिँ हुजको प्रयोग गर्ने। हुम भनेको कसलाई, कसलाई, हैन? So whom did you meet? तिमीले कसलाई भेट्यौ? तिमीले कसलाई भेट्यौ? तपाई कति बेला त तपाई दुईजना कुरा गरिरहनु भएको छ कुनै तेस्रो व्यक्तिको बारेमा, कसलाई भनेर कुरा गर्दाखेरि चाहिँ, okay, whom did you meet you? तिमीले कसलाई भेट्यौ? विच भनेको कुन, चोइसेस अर अप्सन, कुन भनेको त कुनै विकल्पहरू, हैन? विकल्पहरू छनौट गर्नु पर्यो त कुन त। Which color do you like? तिमी कुन रङ मन पराउँछौ? कलर कति थरीको हुन्छ? 7 थरीको हुन सक्छ, हुन्छ, हैन? अब त्यो कलर चाहिँ तपाईलाई तिनै सातवटा मध्ये तपाईँलाई कालो मनपर्छ कि सेतो मनपर्छ कि रातो, पिङ्क, हैन? कुन मनपर्छ त भनेर तपाईले छान्नु पर्यो भने चाहिँ विचको प्रयोग गर्ने। Which color do you like? Okay. How भनेको कसरी वा कस्तो, म्यानर अर वे, तरिकाहरू सोध्नु पर्यो भने चाहिँ। How does this work? How does this work? यो कसरी काम गर्छ? How are you? तिमी कस्तो छौ? How much भनेको कति, कुनै क्वान्टिटी जुन अनकाउन्टेबल कुराहरू हुन्छ, जुन हामीले गर्न सक्दैनौँ, त्यसको बारेमा कति भनेर सोध्नु पर्यो भने चाहिँ how much. How much water do you need? How much water do you need? तिमीलाई कति पानी चाहिन्छ? How many कति, कतिवटा, जुन चाहिँ यो चाहिँ काउन्टेबल थिङ्सको लागि जुन हामीले गर्न सक्छौँ त्यसको लागि प्रयोग गरिन्छ। How many books do you have? How many books do you have? तिमीसँग कति किताब छन्? How far कति टाढा, डिस्टेन्सको लागि, दूरीको लागि। How far is your school? तिम्रो विद्यालय कति टाढा छ? How far is your school? How often कति पटक, फ्रिक्वेन्सी सोध्नु पर्यो। How often do you exercise? How often do you exercise? तिमी कति पटक व्यायाम गर्छौ? How old कति पुरानो। How old. How old is she? How old is she? उनको उमेर कति भयो? How old is she? How long कति समय, युज्ड फर ड्युरेसन, कुनै समयको समयावधिको लागि चाहिँ हाउ लङको प्रयोग गर्ने। How long will you stay here? How long will you stay here? तिमी यहाँ कति समयसम्म बस्नेछौ? What kind of, what kind of भनेको कस्तो प्रकारको। What kind of music do you like? What kind of music do you like? तिमीलाई कस्तो प्रकारको सङ्गीत मनपर्छ? What time कति बजे? What time does the train arrive? What time does the train arrive? Rail कति बजे आइपुग्छ? What for के को लागि? What for? What do you use this tool for? What do you use this tool for? तिमी यो उपकरण किन प्रयोग गर्छौ? Who else अरू को? Who else is coming to the party? Who else is coming to the party? पार्टीमा अरू को आउँदैछ? Who is that? त्यो को हो? Who is that? Who is that man over there? त्यहाँ उभिएको मान्छे को हो? Who is that man over there? Where else अरू कहाँ? Where else can we find this? हामीले यो अरू कहाँ पाउन सक्छौँ? From where कहाँबाट, कहाँदेखि। From where are you coming अथवा where are you coming from पनि भन्न सक्नुहुन्छ। तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ? When exactly, when exactly ठ्याक्कै कहिले। When exactly will the meeting start? ठ्याक्कै कहिले बैठक सुरु हुन्छ? Why not किन होइन? Why not try again? किन फेरि प्रयास नगर्ने? Why not try again? How about कस्तो हुन्छ? How about going for a walk? हिँड्न जानु कस्तो हुन्छ? How many times कति पटक। How many times have you been there? Been here? तिमी यहाँ कति पटक आएको छौ? How many times have you been here? How soon कति चाँडो। How soon can you finish this work? तिमी यो काम कति चाँडो सक्न सक्छौ? How soon can you finish this work? How big कति ठुलो। How big is your house? How big is your house? तिम्रो घर कति ठुलो छ? What else अरू के? What else do you need? What else do you need? तिमीलाई अरू के चाहिन्छ? Whose turn? Whose turn कसको पालो?
Whose turn is it to clean? सफा गर्ने पालो कसको हो? Whose turn is it to clean? What happened? के भयो? What happened to your car? तिम्रो गाडीलाई के भयो? What happened? Who knows? कसलाई थाहा छ? कसलाई थाहा छ? Who knows the answer? जवाब कसलाई थाहा छ? Who knows the answer? Which way? कुन बाटो? Which way should we go? हामी कुन बाटो जानुपर्छ? Which way should we go? How tall? कति अग्लो? How tall are you? तिमी कति अग्लो छौ? How tall are you? How fast? कति छिटो? How fast can you run? तिमी कति छिटो दौडन सक्छौ? How fast can you run? How expensive? कति महँगो? How expensive is this car? यो गाडी कति महँगो छ? How expensive is this car? यो गाडी कति महँगो छ? Okay, so that's all for today. यो भिडियोमा हामीले अंग्रेजीमा प्रश्न सोध्ने कसरी, हैन, प्रश्न सोद्धाखेरि प्रयोग हुने वर्डहरू के के हुन् त, डब्लुएच वर्डहरू कहाँ प्रयोग गर्ने, हामीले के को बारेमा सोद्धाखेरि चाहिँ कुन प्रयोग गर्ने त्यो पनि जान्यौँ र सँगै दैनिक बोल्ने छोटो छोटो प्रश्नहरू पनि जान्यौँ। इफ तपाईँलाई यो भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला आफ्नो साथीहरूसँग, अनि तपाईँलाई यदि मन पर्यो भने कमेन्ट पनि गर्नुहोला है त। Thank you so much for watching.